नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको 1 पैसा सिक्काबारे जानकारीमूलक भिडियो। तपाईले यस भिडियोमा नदेखिने भाग र देखिने भाग अन्तर्गत दुई भागमा यो भिडियो पाउन सक्नुहुनेछ। देखिने भाग अन्तर्गत यो सिक्कामा के के रहेको छ भनेर थाहा पाउन सक्नुहुनेछ भने नदेखिने भाग अन्तर्गत यो सिक्काको टाइप के रहेको छ, भ्यालु कति हो, वेट कति रहेको छ, थिकनेस के रहेको छ, टेक्निक कति हो, मिलेट के रहेको छ, सेप कस्तो रहेको छ, रिफरेन्स के रहेको छ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री ढिला नगरिकन सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम नदेखिने भाग अन्तर्गत के के रहेको छ म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो सिक्काको वेट रहेको छ 0.7 ग्राम रहेको छ भने डायमिटर रहेको छ 16.75 mm रहेको छ भने कम्पोजिसन रहेको छ एल्युमिनियम, युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ वीरेन्द्र वीर विक्रम शाहदेवज्यू हुनुहुन्छ, 1972 देखि 2001 सम्म रहेको छ। टाइप रहेको छ स्ट्यान्डर्ड सर्कुलेसन कोइन रहेको छ भने इयर्स रहेको छ 2028 देखि 2036 सम्म, 1971 देखि 1979 सम्म रहेको छ। क्यालेन्डर रहेको छ विक्रम सम्वत, भ्यालु रहेको छ 1 पैसा, करेन्सी रहेको छ 1 रुपी रहेको छ भने यो सिक्काको सेप रहेको छ राउन्ड, थिकनेस रहेको छ 1.5 mm रहेको छ भने टेक्निक रहेको छ मिलेट, ओरिएन्टेसन रहेको छ मेडल एल्गानिमेन्ट रहेको छ भने रिफरेन्स रहेको छ KMH 799 रहेको छ भने नम्बर रहेको छ NH 10996 रहेको छ। पक्कै पनि तपाईहरूले नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ त आउनुहोस्, यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको एकापट्टि भागमा हामीले देख्न सक्छौँ डमरू सहितको त्रिशूल रहेको छ, चन्द्र देख्न सक्छौँ, त्यस्तै हामीले सूर्य पनि देख्न सक्छौँ, त्यस्तै पहाडहरू पनि रहेको हामीले देख्न सक्छौँ। नेपाल भनेर लेखिएको छ, 2029 भनेर पनि लेखिएको हामीले देख्न सक्छौँ। त्यस्तै श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेव भनेर पनि लेखिएको हामीले देख्न सक्छौँ भने हामीले यही सिक्काको अर्कोपट्टि भागमा के रहेको छ भनेर पनि जानकारी यहाँबाट म दिनेछु। यो सिक्काको अर्कोपट्टि भागमा रहेको छ, लेखिएको छ श्री भवानी भनेर लेखिएको छ भने त्यस्तै लाली गुराँस पनि यो माफ गर्नुहोला, लाली गुराँस पनि यो सिक्कामा राखिएको छ। त्यस्तै एक पैसा भनेर पनि लेखिएको हामीले यो सिक्कामा प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि म ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।